Hello everyone, welcome to my channel. आज पनि म नयाँ भ्लगको साथ आइसकेको छु। आज चाहिँ म एनपिएल फाइनल हेर्न टियु जाँदैछु। सुदूरपश्चिम रोयल भर्सेस जनकपुर बोल्ट्सको म्याच रहेको छ। दुईटै टिम बलिया छन्, रमाइलो हुन्छ होला आज म्याच पनि हैन। भर्खर बिहानको 8:30 बज्यो। म्याच चाहिँ 12:15 स्टार्ट हुन्छ होला सायद। अब आज स्याटरडे छ नि त, आज पब्लिक होलिडे, त्यही भएर बिजी हुन्छ होला त्यता, अलिक छिटै जानुपर्छ। टिकट पनि पाएको थिएँ मैले, अनलाइनबाटै काटेको थिएँ। म र साथी जान्छौँ हामी। अब तपाईँहरूलाई देखाइहाल्छौँ के कस्तो हुन्छ त्यहाँको माहौल, रमाइलो हुन्छ होला। दुईटै बलियो टोली छन्, सुदूरपश्चिम पनि उस्तै बलियो, जनकपुर पनि बलियो छ। अब हेरौँ कसले जित्छ। सपोर्ट चाहिँ सुदूरपश्चिमलाई हो, उतैतिरको भएर। अब त्यही हो, अब बाइकमा भेटौँ है।
हेलो हेलो एभ्रिवान, म चाहिँ रुमबाट निस्किसकेँ। साथीलाई पिकअप गर्छु अनि टियु जान्छु। बिहान बिहानै लास्ट चिसो छ अहिले, रमाइलो हुन्छ होला आज क्रिकेट हेर्न। टिकट पनि हिजो लगेको थिएँ, भिआइपी टिकट काट्नै पाइएन, सोल्ड आउट भइसकेको थियो। नर्मल काटेको छौँ। रमाइलो हुन्छ होला आज। सपोर्ट चाहिँ सुदूरपश्चिमलाई हो, राम्रो खेल्दैछ सुदूरपश्चिम पनि। अब आज हेरौँ, आश गरौँ जित्छ कि सुदूरपश्चिमले। त्यसैले सपोर्ट चाहिँ गरौँ आफ्नो टिमलाई, हौसला दिउँ होइन, तर एकअर्का टिमलाई पनि सम्मान गरौँ। सुदूरपश्चिमको फ्यान हुनुहुन्छ भने जनकपुरलाई सम्मान गरौँ होइन, जनकपुरको फ्यान हुनुहुन्छ भने सुदूरपश्चिमाञ्चल टिमलाई सम्मान गरौँ होइन। लास्टमा जित्ने भनेको हाम्रै खेलाडीले त हो नि, नेपालको प्लेयरहरूले होइन। राम्रो गरेपछि हाम्रो नेपालीलाई फाइदा हो होइन, देशले जित्ने भन्छन् सबैले, लास्टमा जित्ने नेपालीले हो भन्छन् नि त। त्यसैले सपोर्ट गरौँ, हौसला दिउँ, इन्जोय गरौँ म्याचको। आज पनि रमाइलो हुन्छ होला, तर अब भित्र कतिको भिड छ, भित्र जान पाइन्छ कि पाइँदैन। फर्स्ट दिनमा त धेरैले टिकट भएकोले पनि जान पाएन भन्ने सुनेको थिएँ मैले। अब आज पनि ट्याक्क स्याटरडे होलिडे छ नि त, पब्लिक होलिडे, भिड हुन्छ होला, त्यही भएर अलि छिटै निस्केको म पनि। अनि अब भिआइपीमा पाइएन, बसेर मजाले गेम हेर्ने भनेको टिकटै सोल्ड आउट। कति चाँडै सोल्ड आउट भएको हो, मैले त हेर्दै थिएँ म टिकट सोल्ड आउट। अनि नर्मलको काटेँ मैले, जर्नलको काटेको कति 1-2 मिनटमा त्यो पनि सोल्ड आउट भएको थियो। जे होस्, नेपालमा क्रिकेटको क्रेज धेरै छ। हो के छ, कसको सपोर्टमा हो आज? कसको सपोर्टमा? अस्ति त पोखरा एभेन्जर भन्दै थियो त, अनि आज ठाउँको ठाउँ चेन्ज हो? अनि अस्ति त पोखराले जित्नुपर्छ एनपिएल भन्दा थियो, आज भ्लगमा हुनुहुन्छ हजुर चाहिँ। ल जा। भएको छैन, भएको छैन। कति हो? कहाँ राख्ने भित्र? यहीँ हाल्छु। म यता पुगिसकेको छु, यहाँ बाइक राख्ने रहेछ। बाइक राखेको 100 रुपियाँ, 100 बाइक राखेको यता। फेरि हेलमेटको 50 छुट्टै। हेलमेट उतातिर
सबैले यहाँ राखेको यार, सबैले यहाँ राखेको के हो?
राखेर जानुपर्छ के हो यहाँ?
सबैले राखे सबैले राखेर
हो? होइन, हामीले 100 रुपियाँ तिरेको छौँ नि त, त्यो हेरिदिन्छन् होला हो।
हेर्ने होला।
100 रुपियाँ तिरेको हेलमेट पनि यतै राख्नु पऱ्यो त्यसो भए।
यतै सुरक्षित हुन्छ अरे। अब यतै राखियो हेलमेट पनि। यता दुईजना छ,
सुप होइन आज खुवाउँदैछु
सुदूरपश्चिमको फ्यान दुईजना। कुनको फ्यान?
हामी खुवाउने जनकपुर बोल्ट सुदूरपश्चिम रोयल
अनि ऊ म पनि सुदूरपश्चिम। जित्छ सुदूरपश्चिमले।
प्राउड टु बी सुदूरपश्चिम भनौँ न।
सबै व्यवस्था रहेछ खाजाको हाम्रो। खाना पनि पाक्दै, यहाँ खाना पाक्दैछ, दाल गेडागुडी। जाउँ अब हामी
हामीलाई भिडियो
यताबाट छ।
खाएर त खाने कहाँबाट मिल्ने हो त? अन्डा खाएर
टिकट लिनु पर्ने पहिला।
ए ठिक छ। ए दिन्छ
फिजिकल टिकट लिनु पर्यो, अनि जानु पर्यो।
ख्याप्नु हुँदैन, ढ्याप्नुमा ढ्याप लगाएर हेर्दै स्क्यान गर्दा ढ्याप एक गर्ने चल्नु कागज दिन्छ। पाउनु मिल्दो छ भने त्यो ढ्याप टिकटहरू
एनसिएलको के रहेछ?
के अनलाइन काटेर दुइटा पाए हुन्छ त।
एनसिएलको छिटै आइएछ त आज। भित्र जान दिएको छैन के हो? ए जान दिएको रहेछ। सुरक्षा व्यवस्था पनि कडा रहेछ आज, सही हो। भिड धेरै हुन्छ भनेर होला आज सायद।
पानी बोतल निकालेको पानी बोतल एनपिएलले एडभर्टाइज गरेर अन्य बाहिर आज नि जस्तो दिएको छ अरे। 20 करोड कति छ त अब
फिजिकल टिकट लिनु पर्यो पहिला, बुकिङ भएको तल गएर फिजिकल टिकट अनि जानु पर्यो।
लेखला आएको थियो।
तलतिर जानै दिएको रहेनछ आज, उता तलतिर छ, यता त कसैलाई जानै दिएको रहेनछ आज चाहिँ। सायद भिड हुन्छ भनेर होला मान्छेको। मोमो पाक्दैछ, मोमो पाक्दै। खाजाको राम्रो व्यवस्था छ, सबै छ यतातिर। आम्मामा भिड त यता पो रहेछ त, भिडै भिड छ। यताको ठेला पनि हटाएछ भिड भएर सायद। पुरै धुलै धुलो उडेको रहेछ। बक्स अफिस यतातिर टिकटको, फिजिकल टिकटको लागि। यता तल टिकटतिर चाहिँ भिड रहेनछ, फिजिकल टिकट लिनेतिर चाहिँ। टिकटमा पनि एकजनाले मात्रै जाने रहेछ। हामी साथी थियौँ, एकजनाले लिएर आउनु भन्नुभयो प्रहरी सरले, त्यही भएर एकजना म आएको लिन। दुई तिनजना जाँदाखेरि भिड हुन्छ भनेर होला सायद। अब एकजनाको ले साथीले गए त भइहाल्छ नि त। माइकिङ पनि गर्दै हुनुहुन्छ सरले, टिकट छ भने तिन चारजना छ भने एकैजना आउनु होला भन्दै हुन्छ, यता भिड हुन्छ भनेर होला सायद।
यही स्क्यान मात्र हो।
हजुर यता
भिडियो चाहिँ सर अफ गरिदिनु है, अलि मिल्दैन।
ल यता भिडियो नमिल्ने, बनाउनु नमिल्ने रहेछ। अब म यो टिकट स्क्यान गरेर टिकट लिन्छु, अब पछि देखाउँछु। भिडियो बनाउनु नमिल्ने रहेछ क्या भित्र। मैले चाहिँ टिकट, फिजिकल टिकट पनि लगिसकेँ।
अब जानुपर्छ दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिम, आरिफ शेख जनकपुर बोल्ड। अब हेर्नुपर्छ भित्र रमाइलो कम्पिटिसन हुनुपर्छ, जसले जिते पनि हेर्न मजा आउँछ। अनि कम्पिटिसन भएपछि यता हाम्रो साथीलाई भोक लाग्यो अरे,
उल्टो हो तिम्रो आफै क्यामेरा।
अनि यो खान लाग्यो। यहाँ हेर न, के हो मोमो? भोक लाग्यो अरे, बिहान बिहान केही नखाएर आयो। हामीले त, मैले त खाएर आएको खाना, ट्याक्क खाना साना खाएर आएँ। साथीले चाहिँ केही नखाएको अरे, खानु पऱ्यो नि, भोक लाग्छ। अनि 3-4 बजेसम्म बस्नुपर्छ, केही त खानु परिहाल्यो। पुरै भिड छ यहाँ अहिले। कति खाएको कति खाएको,
चाहिने जति खाएको।
त्यो भिड छ। हामी दुईजना हौ जनकपुरको सपोर्टर होइन, म त सुदूरपश्चिम हो।
पानी जनकपुर, म दुबई।
अर्को टिकट पनि आयो।
आयो आयो हिँड।
Ticket ticket.
ए यो टिकट त अर्कै दिए पनि कहाँ
अनि यहाँ च्यात छ नि त अगाडि, यहाँ च्यातेर फालेर हातमा त्यो स्ट्याम्प लगाइदिन्छ, नत्र यो हामीले राखेपछि त अर्कोलाई दिने भइहाल्यो नि। च्यातिन्छ होला।
अगाडि बढौँ। टिकट सबैको हातमा दिन सजिलो हुन्छ।
जोन टू उता हो। चेकिङ।
के हो यो? अमला त्यो निकाल्नु लानु मिल्दैन है। ए अमला
ए ल, पैसा पनि देखाउनु पर्ने रहेछ, पैसा समेत देखाउनु पर्ने रहेछ।
कहाँ
अँ ल,
कहाँ यहाँ बसेका उहाँ बसेका?
म त माथि
यहाँ त कतिवटा होला, 1000 यहाँ त त्यो 500 नै अटाउँदैन होला यसमा त।
1100को भने हो।
यसमा हिँड्दैन भारतले झन् गऱ्यो यार, भारत पठाले क्या
अँ 11 बजे भर्खर, अब 12:15 म्याच छ, 1 घन्टा अझै बाँकी छ हाम्रो होइन।
खतरा गरे हो, तर टुर्नामेन्टमा त हुनै छैन नि, खतरै गरे हो।
पुरै भरिसक्यो ग्राउन्ड, फुल भइसक्यो ग्राउन्ड।
ए हो, क्यामेरा लाग्यो।
अझै 1 घन्टा बाँकी म्याच स्टार्ट हुन। भर्खर 11 बजे होइन, 11 बज्यो, अझै अब 12:15मा हो। खुब रमाइलो छ, हल्ला। अझै 1 घन्टा छ पुरै। 3 घन्टा पहिले नै आएको हामी है, 3 घन्टा।
3 घन्टा 3 घन्टा अगाडि आएको।
अनि 3 घन्टा आएको, अब अझै 1 घन्टा बाँकी छ होइन म्याच सुरु
म्याच सुरु हुन,
अब त आधा घन्टा हो,
हुन।
म्याच सुरु भएपछि फेरि 3 घन्टा बस्नुपर्छ।
आधा घन्टापछि आइहाल्छ नि। आधा घन्टा प्लेयरमा आएर मजा हाल्छ जस्तो त।
बस्नुपर्छ भुइँमा यस्तोमा बस्ने नेपाली बानी परिसक्यो हाम्रो।
अनि रौला कहाँ, रौला कहाँ, नेपाली नरह्यो, माटो नरह्यो, माटो
अनि यसरी नहेरेपछि त क्रिकेट हेरेको मजै आउँदैन नि होइन, फाइदा पनि हुँदैन।
नेपाली भएको फाइदा पनि।
भाइब्स नै छुट्टै हुन्छ।
ए मान्छे चाहिँ फुटबल भनेर आएको, यहाँ क्रिकेट रहेछ।
मिस्टेक बाई मिस्टेक
रोनाल्डोको फ्यान, बिग फ्यान, रोनाल्डोको फ्यान है हो।
रोनाल्डोको फ्यान।
रोनाल्डोले।
गएर केमा पर्थ्यो के अरे तैँले के भन्न आएको थियो? के छ
अझै आधा घन्टा बाँकी छ, अझै आधा घन्टा। ग्राउन्ड चाहिँ फुल दर्शकले भरिसक्यो।
The Bank Nepal Premier League powered by Ncell. And I have the star cast to my left for the ultimate showdown. And standing alongside them is the ultimate silverware as Well, that incredible piece of silverware with our lovely two mascots as well. To begin with, to my immediate left, the captain of the Sudurpashchim Royals, Dipendra Singh Airee. Captain of the Janakpur Bolts, Asim Sheikh. The flip of the coin. Match referee, Mr. Manu Nair. Home side, Sudurpashchim Royals. Dipendra for the one last time in NPL Season 1. Give that a flip. Heads is the call by Bolts. Sudurpashchim Royals. Dipendra Singh Airee, you win the toss. What have you decided and why?
सुदूरपश्चिमले ब्याटिङ रोजेको छ। 160 प्लसको टार्गेट दिन्छु भनेको दिपेन्द्र सिंह ऐरी क्याप्टेन हाम्रो सुदूरपश्चिम रोयलको।
So anything below 170 will be a good score to chase. Now, what do you make of this atmosphere, this vibe, how big an occasion it is?
First बल, अबको फर्स्ट बल।
स्पिनर
Six, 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 Vinod Bhandari six. Another six, अर्को सिक्स, दुईटा सिक्स विनोद भण्डारी। मात्र एक ओभरमा 17 रन सुदूरपश्चिम। कन्टिन्यू दुई ओभर मेड इन सुदूरपश्चिम, दुई over made in, दुई ओभर 0 रन सुदूरपश्चिमले मेड इन दुई ओभर खायो। दुई ओभर मेड इन पछि पहिलो फोर।
50 रन के छैन, पारुमा 50 रन राम्रै हो 50 रन ठिकै हुन्छ क्या।
5.1मा 36 रन। चौका अर्को, back to back four, back to back four.
अर्कै रहेछ
बाजा गाजा सहित डान्स भइरहेछ,
के लाग्छ मान्छे अरू पायो भने पटाफट हान्ने, अरू के लाग्छ भने पायो पटाफट हान्ने।
बाजा सहित डान्स। 15.1मा 145 सुदूरपश्चिम।
ठिकै छ।
दामी खेलेको छ सुदूरपश्चिमले। Tiger on strike.
सुदूरपश्चिम रोयल्सको 150 रन पनि पूर्ण।
मन धामी होइन।
धुलै धुलो पुरै। अर्को विकेट।
ब्याट बिचमा लाग्यो हो, छेउमा लाग्यो ब्याट बिचमा लागेन। ठिक छ, छक्का हान्ने हानेले।
181, 2 बल बाँकी, लास्ट बल बाँकी, लास्ट बल 182 रन, लास्ट बल बाँकी,
एक गोल 8 रन लगाएको, चौका हानेर एक गोल 8 रन निकाल्नु।
लास्ट बल बाँकी, सब उठ्यो, हामी उठ्ने, लास्ट बल बाँकी।
तर अलि जे 15-20 रन सर्ट भयो क्या, 15-20 रन सर्ट हान्नुपर्छ।
184 रन सुदूरपश्चिम, 185 को टार्गेट। ठिकै खेल्यो होइन, ठिकै खेल्यो। सुरुमा राम्रो थियो, सुरुमा त धेरै राम्रो थियो, अलि पछि बिगार्यो।
ए धेरै टार्गेट ठुलो ताई ताई खाता खुल्यो,
1 रन, खाता खुल्यो।
बलिङमा टियुएमबाट हरमित सिंह।
धुलो उड्यो, धुलो उड्यो, धुलो धुलो उड्यो, धुलै धुलो पुरै। 156 14.4मा 156। बबाल खेल्यो जनकपुरले चाहिँ। जनकपुरले जित्ने भयो। 30 बलमा 26 रन, 7 बलमा 3 रन सुदूरपश्चिमाञ्चललाई जित्न।
7 बल हो।
अब त सक्दैन होला सुदूरपश्चिमले। 1 ओभरमा 3 रन।
खैरीको राम्रो, खैरी राम्रो भयो कि खैरी राम्रो।
हार्यो सुदूरपश्चिमले, हार्यो। खै त यो जनकपुर बोर्डलाई बधाई एनपिएल फर्स्ट टाइटल जितेकोमा। अब सुदूरपश्चिमले पनि राम्रै खेल्यो, जे होस्। म त अब सुदूरपश्चिम जित्छ जस्तो लागेको थियो, जनकपुर बोर्डले बवाल खेल्यो, ठिकै छ। जसले जिते पनि नेपालीले जितेको मान्नुपर्छ होइन। सुरुमा 10 ओभरसम्म हाम्रो सुदूरपश्चिमले राम्रो खेलेको थियो, पछि बिग्रियो। अनि जनकपुर बोर्डको चाहिँ मिलन थाले बवाल खेलेको हो, सायद म्यान अफ the match पनि हुन्छ होला। Congratulation Janakpur board.
10 ओभर पछि 25 विकेट सबै ठाउँ हानेको त्यसले, एक ठाउँ छोडेन भने 360 भन्दा गाना 360 राखेको थियो।
दामी। तर म्याच चाहिँ बवाल भयो होइन, इन्ट्रेस्टिङ भयो म्याच, बवाल भयो।
इन्ट्रेस्टिङ है, बवाल भयो। त्यो लास्टमा
सुदूरपश्चिमले पछि बिगाड्यो होइन, 11-12 ओभरसम्म त राम्रै थियो,
12 ओभरसम्म not wicket फल नभएर 118 रन हानेको थियो।
118 हान्दै पछि बिगाड्यो होइन,
पछि चाहिँ अनि तर जनकपुरले चाहिँ कन्सट्यान्टली त्यही 10-11को रन रेटमा कन्टिन्यू हान्दै गयो।
हान्दै गयो।
लास्टमा चाहिँ अब स्लो डाउन आफैले गरे, अलिकति रिस्क नलिउँ बिस्तारै सकिहालौँ भनेर चाहिँ जनकपुरले अलिकति स्लो डाउन भएर खेले हो। नत्र त अब अन्तिम 3-4 ओभरमा चाहिँ अलिकति स्लो
अनि के त सुदूरपश्चिम जित्छ भने होइन,
अब लगाइरहेको थियो सुदूरपश्चिम जित्छ भन्ने, त्यही अनुसारको टार्गेट नै आएको जस्तो लागेको थियो। तर अलिकति ब्याटिङ
तर खेल्नु चाहिँ होइन, तर सुदूरपश्चिमले खेल्नु चाहिँ बवाल खेलेको हो नि।
आज अब एकदम बवाल खेल्यो।
अब त तर बोलिङ चलेन त्यो ओपनर।
अब के गर्नु, मिलन थाहा आएर अब एबी डिभिलियर्स बनेर 360।
जनकपुर बोर्डलाई बधाई, सुदूरपश्चिमलाई पनि बधाई, जसले जिते पनि अब नेपालीले जितेको मान्नुपर्छ, नेपाली प्लेयरले त जितेको हो नि होइन। अब ठिकै छ, अब जानुपर्छ। रमाइलो भयो, जे होस् सोचेभन्दा राम्रो म्याच भयो। अब लास्ट ओभरसम्म गयो, बिचमा त छिटै जित्छ होला जस्तो लागेको थियो, लास्टसम्म गयो, रमाइलो भयो।